यहाँनिर त बिजोग पो छ त, यहाँ हेर्नु त, यहाँ हुँदैछु। यहाँनिर फर्सीको मुन्टाहरू टिप्नु पर्ला ला, किरा लागेछ क्या। नमस्ते, राधे राधे। आज चाहिँ हामी माई भगवतीको दर्शन गर्न आएको छौँ बिहान बिहानै है। यहाँनिर त बिजोग पो छ त, यहाँ हेर्नु त, यहाँ हुँदैछु। यहाँनिर फर्सीको मुन्टाहरू टिप्नु पर्ला ला, किरा लागेछ क्या। नमस्ते, राधे राधे। आज चाहिँ हामी माई भगवतीको दर्शन गर्न आएको छौँ बिहान बिहानै है। हेलो हेलो मर्निङ, नमस्ते, राधे राधे। आज चाहिँ हामी माई भगवतीको दर्शन गर्न आएको छौँ बिहान बिहानै है। अनि मैले चाहिँ खोलामा आएर भिडियो सुरु गरेको। अनि हामी चाहिँ तिनजना जाँदैछौँ। हेलो गाइजहरू, हेलो गाइजहरू, खोइ त यता हेर्दैनौ त। दुईजना चाहिँ पुरै यता फर्केर भन्नु। स्वागत छ। अनि यहाँ चाहिँ पुरा आज शनिबार भएकोले एकदमै धेरै भिड रहेछ। अनि हामी चाहिँ माथि लुखुर लुखुर हिँड्दैछौँ। बिहान बिहानै धेरै घाम छ है। अनि यहाँ हेर्नु नजारा कस्तो छ, सबैजना भिड भिड नुहाइधुवाइ सबले अटो गाडीहरू यतै लिएर आएछन्, हामी मात्रै नि हिँड्दै हिँड्दै आउने परै रोकेर। ल हजुरहरू पनि मसँगै हामीसँगै दर्शन गर्नुहोला माईको है साना। कति राम्रो पहाड देखिरहेको छ यहाँदेखि त नजिकै। सानो उता पहाडको टुप्पामा पुगेर आउँछौ, जाऊ तिम्रो हात गलो।
कस्तो पानीमै छु जस्तै फिल लाग्यो।
हरि ओम
यति
गौरसुधौर्वतिकन्दोर्वयन् पूर्वमा देवानां यहाँ
लिन्छ कि फेरि बाँकी नरिहाल्नु।
अनि यो मूर्ति भएको कि यो पनि बगाउनको लागि
ए ऐसे लाग्यो अन्तिममा अलि थोरै भए पछि दिन्छ कि
अब हजुर आउनु
संसारी कङ्कैमै गङ्गा नमो नमः।
ओम
गङ्गे च यमुने च गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी सरस्वती पुरो देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध माते भगवती प्रसिद्ध देवी चरचरस्य सप्तमाई गङ्गा देवी नमः।
देवानां श्रीपणे तमं पवित्रमञ्जोष्मान् ओम वनस्पतिरसो धोतो गन्धाधूपलोपमम् आग्रे सर्वदेवानां धूपोऽयं प्रतिगीयताम्।
आद्यं पुष्पं समर्पयामि। बगाइदिनु त फेरि बगाइदिनु। अघि नुहाउनु भयो नि,
ओम दुग्धस्नानं समर्पयामि।
अब यो तिलानी सँगसँगै यतै हालिदिनु। लग्नमुक्त शुभबार शुभ बेला शनिबार बेला यमर अनुप गोत्र पन्ना तपाईँको गोत्र
अगाडि उता हो त्यो किट्याएर अनि उता जान्छ, त्यो चढाइ।
लुमासुर गोत्रस्य अनुप नाम तपाईँको
ओम
भक्ति धनराशिको पैसा छोरा यो सिन्दुर चन्दन लगाइदिनु पनि सबैले। पहिले माछा लाउनु उता लाउँदै आउनु। ओम नमः।
यो हजुर
बहिनी उताबाट यता फर्किनु कि यताबाट उँभो फर्केर गर्नु ल। गर्दाखेरि उताबाट यता फर्किँदा चाहिँ तपाईँलाई सजिलो हुन्छ कि कसो गर्दा सजिलो हुन्छ?
ओम चन्दनं वर्धते आयु पवित्रं पापनाशनम् आपद हरदाभिष्टं लक्ष्मी पठते सदा।
पश्चिम फर्केर नगर्नु भन्छ। हरे ओम नमः। चन्दनम वर्धते। ल चन्दन सबैलाई लाग्यो, चन्दन सिन्दुर लाग्नु।
ओम सदा वसतु वैकुण्ठं सदा दर्शन केशव।
चन्दनम वर्धते आयु चन्दनम पवित्र पापनाशनम आपदम हरते नित्यम लक्ष्मी तिष्ठाति सर्वदा देव्यै नमो नमः।
राख्नु यहाँ रहेछ नि बाबा, यो यो छैन भने दुईटा
सप्तमाई नमः। चन्दनम सिन्दुर लगाइदिनु, चन्दन पनि लगाइदिनु, सिन्दुर पनि लगाइदिनु, ऊ माथिल्लो पनि लगाइदिनु, पहिले ऊबाट लाउँदै आउँदा राम्रो हो। देव्यै नमो नमः। अब सिन्दुर चाहिँ ऊबाट लाउँदै आउनु। चन्दनम सिन्दुरम समर्पयामि देव्यै नमो नमः।
ओम चौरसिधौरसितं दोर्वयन् पूर्वमा देवानां श्रीपणे तमगुंसजे तमं पवित्रमञ्जोष्मा वनस्पतिरसो धोतो गन्धो गन्धोत्तमम् आग्रे सर्वदेव।
चन्दनम व्रजते आयु चन्दनम पवित्र पापनाशनम आपदम हरते नित्यम लक्ष्मी तिष्ठाति सर्वदा देव्यै नमो नमः। सप्तमाई गङ्गा देव्यै नमो नमः। धूप पनि लाइदिनु हरे ओम नमः। धूपं धूपं नमः। ओम गुरु
जलमाई फलमाई।
यहाँनिर त बिजोग पो छ त, यहाँ हेर्नु त, यहाँ मेरो कालुको छुट्टी। अब यो मेरो सानोको यो सब है रुम फोहोर पार्ने खेल्ने चाहिँ आज मेरो छोराको काम। यहाँनिर सबै खेलाउनेहरू छरिरहेका छन्, कार्टुनहरू काटेर के अरे सानो कार्टुन काटेर के बनाएको अरे तिमीले, हाउस बनाइरहेको छन् होइन। अनि म चाहिँ यहाँनिर बसिरहेको छु मेरो छोरालाई खाजा बनाउँदै बस्दै। आज चाहिँ मैले मेरो सानोलाई खिरमाम पकाइदिँदैछु, अथवा पोलो सानो खिरमाम पकाइदिँदैछु है। अलिकति गाई बुबु थियो त्यही भएर खिरमाम पकाइदिँदै मामा छोरा मस्ती गर्दै बसिरहेको छौँ साथीहरू। हाम्रो त छुट्टीमा रमाइलो हुन्छ, मजा आउँछ, केटाकेटीसँग छोराछोरीसँग खेल्न पाइन्छ। अनि यस्तै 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 रमाइलो बिजोग पनि हुन्छ है हाम्रो। अब के गर्नु, छोराको लागि यति त सहनै पर्यो, गर्नै पर्छ होइन साना, होइन? कसको घरमा यस्तो चञ्चले चुलबुले छोराहरू हुनुहुन्छ भन्नुहोला, हाम्रोमा त कमी छैन होइन साना। अर्को मेरो छोराको अर्को भाइ चाहिँ भर्खर सुतेको होला, मम्मीले लगेर सुताउनु भएको होला उहाँलाई भर्खरै। अब मेरो सानो चाहिँ यहाँ खेलेको खेलेको छन्, खाजा खाएर म पनि सुताउँछु। सो यस्तै छ हाम्रो पारा आजको दिन।
सुताउनु भन्नुमा सुत्न खेल्छु।
है नसुत्ने हो? के भयो तिम्रो दाँतमा? नरिवल अड्क्यो? जे खायो त्यही अड्किन्छ। यहाँ नरिवल खाएको थियो, उसलाई अब गाह्रो भयो, खान पनि मन लाग्छ, यहाँ हेर्नु न पसिना गर्मीले एकदमै धेरै गाह्रो। गर्मी ठन्डा ठन्डा कुल कुल त भएको छैन, गर्मी नै छ, हट छ हट।
ओके।
मेरो छोराले यहाँ मेरो लागि माम पकाइदिँदैछन्।
चामल दिन।
यो ग्यास हो, अनि म चाहिँ यहाँ लु चामल।
या रियल हो।
रियल त कहाँ हुन्छ त नि खेल्ने कुरामा। के के पकाइदिँदैछन् हाम्रो त यस्तो। अहिले कोही मान्छे आउनुभयो भने पनि हाम्रो त यस्तै छ पारा, खुट्टा हाल्ने ठाउँ छैन होइन। हाम्रो केटाहरू चाहिँ आँगनमा पुरा खेलिरहेका छन् क्या साथीहरू। त्यहाँनिर मैले थाहा नपाइकन उहाँ भिडियो बनाइरहेको छु, के के गर्दा रहेछन् हेर्छु अब एकछिन। मेरो छोरालाई चाहिँ यो ठुल्ठुला छन् कि, अनि त्यस पछाडि ठुलोसँग पुरा टक्कर लिन खोज्छ मेरो सानोले चाहिँ। अनि त्यस पछाडि चलेको चलै गोलहरू खेलिरहेछन्, गोल नै दिँदैनन् क्या। अनि माथि आएर चुप्पो लाएर थाहा नपाइकन हेरेको, अब छोटो भिडियो गरेँ फेरि थाहा पाउँछन् भनेर म यता आइहालेँ,
चीटिंग करता है तू।
अनि लामो गर्न पाइनँ। यहाँ माथि कस्तो शीतल भयो अहिले चाहिँ, आमामामा कति धेरै गर्मी थियो साथीहरू, एउटा पात हल्लिएको थिएन। अहिले चाहिँ बरु हल्लिन थाल्यो हल्का, अहिले बरु हावा आउन थाल्यो अलिअलि। यति धेरै घाम, हेत साँच्चै भनेको पुरै घाम लागेको छ, पुरै पुरै पुरै। यस्तो गर्मीमा त मान्छे मरिन्छ होला। ओके साथीहरू, आजलाई है आजको भिडियो यति नै होइन। मैले लामो भिडियो बनाउन पनि सकिनँ यो गर्मीको कारणले गर्दाखेरि। बिहानै माइक पुगेर आएर अनि यस्तै भयो आजको। अब घरको कामहरू पनि त्यति धेरै गर्मीको कारणले गर्न ओर्न पनि सकिएन, नानीसँग खेल्दै बस्दै त्यत्तिकै भयो। सो हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला। जे जस्तो लागे पनि जस्ताको त्यस्तै कमेन्ट गरेर भनिदिनु होला है। सो आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भोलि भेटौँला। हस्, बाई बाई।